टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। काठमाडौँ महानगरपालिका र उपत्यका विकास प्राधिकरणले अतिक्रमित सार्वजनिक जग्गा र मापदण्ड विपरीत बनेका संरचना हटाउन 7 दिनको समय सीमा दिएका छन्। दुवै निकायले आज संयुक्त सूचना जारी गर्दै स्थानीय सरकार सञ्चालन विपरीत भवनजन्य संरचना निर्माण गर्न नपाइने स्पष्ट पारेका हुन्। सूचनामा सार्वजनिक सम्पत्ति संरक्षण तथा व्यवस्थापन गर्ने दायित्व स्थानीय तहको भएकाले ऐन विपरीत बनेका संरचना 7 दिनभित्र स्वतः हटाउन आग्रह गरिएको छ। काठमाडौँका धोबीखोला बागमती नदी किनारमा बनेका अवैधानिक संरचना हटाउने भन्दै काठमाडौँ महानगरपालिका र उपत्यका विकास प्राधिकरणले 7 दिने सूचना जारी गरेपछि हलचल मचिएको छ। खास गरी नदी किनारा आसपासमा अतिक्रमण गरेर बसेकाहरूलाई हटाउने हिसाबले अवैध संरचना हटाउन सूचना जारी गरेपछि सुकुम्बासी समुदायले कडा आपत्ति जनाएको छ। सूचना राज्यको कानुनी प्रक्रिया र सर्वोच्च अदालतमा विचाराधीन मुद्दाका विपरीत जारी गरिएको संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको भनाइ छ।
र 2079 साल भदौ 9 गते तत्कालीन राष्ट्रिय भूमि आयोग र काठमाडौँ महानगरपालिकाले यसको समस्या समाधानका लागि कानुनी आधारका लागि उहाँहरूले एउटा सहमति गर्नुभयो। त्यो सहमति आज कहाँ छ? त्यो सहमति हुँदाहुँदै, सहमतिमा हस्ताक्षर हुँदाहुँदै यो सूचना निकाल्न मिल्छ कि मिल्दैन? एउटा। दोस्रो, यही मुद्दालाई लिएर पछिल्लो समय बनेको भूमि समस्या समाधान आयोग, जसले दोस्रो पटक अन्तिम पटकको 35 दिने सूचना पनि निकालिसकेको छ। त्यो बिचमा काठमाडौँ महानगरपालिकाले सूचना लिनका लागि लगत सङ्कलनका लागि अघिल्लो दिन लगत सङ्कलन लिने भनेर वडालाई सर्कुलर गर्यो र भोलिपल्ट रोक्यो। के छ, किन रोक्यो? त्यसको जवाफदेही त हुनुपर्छै पर्दैन।
निजामती कर्मचारी अस्पतालमा नर्सहरूले पनि आन्दोलन सुरु गरेका छन्। शुक्रबार काठमाडौँको मिन भवन स्थित सो अस्पतालको मूल गेटमा धरना दिँदै उनीहरूले उचित पारिश्रमिक दिनुपर्ने लगायतका नेपाल नर्सिङ संघले सरकारलाई बुझाएको 15 बुँदे मागसहितको आन्दोलनमा ऐक्यबद्धता जनाएका हुन्। न्यूनतम सेवा र सुविधाबाट वञ्चित नगर्न माग गर्दै सो संघले जारी राखेको आन्दोलनमा आफूहरूले पनि धरना मार्फत ऐक्यबद्धता जनाएको बताएका छन्। उनीहरूले योग्यता र अनुभवको आधारमा आफूहरूलाई सेवा दिने व्यवस्था गर्न पनि सरकारलाई दबाब दिएका छन्।
24 घण्टा सेवा दिने नर्सेसहरूमा त्यसमा हामी पनि त्यसमा अछुतो चाहिँ छैनौँ, जुन सेवाबाट वञ्चित छौँ र जुन माग नेपाल नर्सिङ सङ्घले अहिले मागेको छ नेपाल सरकारबाट होइन, सबै संस्थामा समान रूपले हुनु पर्यो भनेर, सबै कर्मचारीलाई तलदेखि माथिसम्मको सबै कर्मचारीलाई हुनु पर्यो भनेर त्यसैको लागि हामीले पनि साथ दिइराखेको हो।
काठमाडौँ महानगरपालिकाले थापाथली स्थित राम मन्दिर परिसरमा डोजर चलाएको छ। सम्पदा क्षेत्र अधिकरण गरी निर्माण गरिएको संरचनामा शुक्रबार डोजर चलाएको हो। सम्पदा क्षेत्रमा संरचना निर्माण गरी गैरकानुनी रूपमा भाडामा लगाइएको कारण डोजर लगाई भत्काइएको महानगरले जानकारी दिएको छ। सम्पदा क्षेत्रमा निर्माण गरिएको यस्ता संरचना हटाई सम्पदा क्षेत्र खुल्ला र व्यवस्थित गर्ने महानगरको योजना समेत रहेको महानगरले जानकारी दिएको छ। काठमाडौँ उपत्यकाको फोहोर विसर्जन स्थल बञ्चरे डाँडा ल्यान्डफिल साइटमा स्थानीयले अवरोध गरेपछि महानगरपालिकाले फोहोर घरमै राख्न आग्रह गरेको छ। महानगरको वातावरण व्यवस्थापन विभागले शुक्रबार सूचना जारी गर्दै स्थानीयको अवरोधका कारण फोहोर विसर्जन गर्न नसकिएको जनाएको छ। विभागले अर्को सूचना जारी नभएसम्म घर वा कम्पाउन्डभित्र सुरक्षित रूपमा फोहोर राख्न आग्रह गरेको हो। सरकारले भिजिट भिसामा विदेश जाने मापदण्ड परिमार्जन गरेको छ। सरकारले मापदण्ड परिमार्जन गरेको र परिमार्जित मापदण्ड शुक्रबारदेखि नै लागू भएको जानकारी अध्यागमन विभागले दिएको हो। भिजिट भिसामा विदेश जानेहरूले 3 कागजात सहित 4वटा शर्त पूरा गर्नुपर्ने र कम्तीमा 6 महिना वैध भएको राहदानी हुनुपर्ने, सम्बन्धित देशको प्रवेशाज्ञा वा अन अराइभल भिसा हुने मुलुक भए प्रवेशाज्ञा नचाहिने विभागले जनाएको छ। प्रस्थान गर्ने गन्तव्यको हवाई टिकट र आवश्यक कागजातका साथै त्यसबाट सिर्जित परिणाममा स्वयं जिम्मेवार रहने सो घोषणा भए सहजै विदेश जान पाइने व्यवस्था गरिएको छ।
अहिले हामीले के हो भने अब साँच्चीको इमिग्रेसनको जे मूल काम हो त्यो काममा हामी केन्द्रित हुने, अध्यागमनलाई चाहिँ सुरक्षाको पर्सपेक्टिभबाट यसलाई चाहिँ तपाईँको बलियो बनाउने, नेपाल प्रवेश गर्ने तपाईँको विदेशी नागरिकहरूको हामीले चाहिँ तपाईँको यहाँको बसाइसम्मलाई अनुगमनलाई यससँग जोड्ने, सिङ्क्रोनाइज गर्ने हिसाबले तपाईँको अध्यागमनलाई रिडिजाइन गर्नुपर्छ, रिथिङ्क गर्नुपर्छ र हाम्रो कार्यशैलीलाई बदल्नुपर्छ भनेर हामी त्यसमा लागिरहेछौँ। नीतिगत काममा विभागले यसको नेतृत्व गरिरहेछ भने तपाईँको चाहिँ त्यसको कार्यान्वयनलाई चाहिँ शुद्धिकरण गर्ने र त्यसलाई त्यही रूपमा कार्यान्वयन गर्ने कुरामा चाहिँ अध्यागमन कार्यालय, खास गरेर सबै अध्यागमन कार्यालयहरूले गरिरहेकै छन्, तर त्यसको सबैभन्दा ठुलो भोल्युम र त्यसको अधिकांश काम करिब करिब चाहिँ तपाईँको अलमोस्ट धेरै काम चाहिँ अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सम्पादन हुने भएको हुनाले अध्यागमन कार्यालयले त्यो काम गरिरहेको अवस्था छ।
नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक स्थगित भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा शुक्रबारका लागि बोलाइएको बैठक आइतबार दिउँसोसम्मका लागि स्थगित भएको हो। शुक्रबार बिहान महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग भेट गरी महाधिवेशन कार्यतालिका पेश गर्न समय आवश्यक रहेको बताउनु भएको थियो। महामन्त्री शर्मा र थापाले मङ्सिरमा महाधिवेशन सम्भव नदेखिए पुस 16 देखि 19 गतेसम्म 15औं महाधिवेशन गर्ने प्रस्ताव गर्नुभएको छ। सभापति शेरबहादुर देउवा निकटका नेताहरू भने आगामी फागुन 21 को आम निर्वाचन अघि महाधिवेशन गर्न नहुने पक्षमा छन्।
अझ सरसल्लाह समझदारी विकसित गर्नु पर्यो। त्यसकारण आज चाहिँ स्थगित गर्ने हो कि भन्ने कुरा कार्यवाहक सभापतिजीले गर्नुभएको छ। अब यद्यपि त्यहाँ केन्द्रीय समितिको बैठकमा आएर औपचारिक रूपमा भनिसकेको अवस्था छैन, त्यसकारण मैले औपचारिक रूपमा भन्न सक्ने अवस्था म पनि भएन। तर अझै छलफल गरेर एउटा समझदारी विकसित गर्न कोसिस गरौँ, अनिखेर फेरि यो समितिको बैठकमा बस्दा अझ सहज हुन्छ भन्ने कुरा चाहिँ आएको छ।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्र देखिएको विवाद समाधानका लागि नियमित महाधिवेशनकै पक्षमा दबाव बढाउन आग्रह गर्नुभएको छ। नेता कोइरालाले विशालनगर स्थित सम्पर्क कार्यालयमा उपसभापति धनराज गुरुङ, महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्री द्वय जीवन परियार र बद्री पाण्डेसँग शुक्रबार बिहान छलफल गरी समाधान दिने गरी तयारी गर्न आग्रह गर्नुभएको हो। महामन्त्री विश्वप्रकाश शर्माले अघि सारेको चौथो विकल्पलाई पहिलो र एकमात्र विकल्प बनाउँदै अघि जानुपर्ने भन्दै कार्यतालिका सहित मिति तोक्ने गरी सामूहिक आवाज उठाउन उहाँले आग्रह गर्नुभएको हो। नेकपा एमालेको सचिवालय बैठक शनिबारका लागि बोलाइएको छ। अध्यक्ष केपी शर्मा ओलीको अस्थायी निवास गुन्डुमा बस्ने सचिवालय बैठकले महाधिवेशनको तयारी र जनपरिचालनबारे निर्णय हुनेछ। असोज अन्तिम साता बसेको केन्द्रीय कमिटी बैठकले 27 देखि 29 मङ्सिरमा 11औं महाधिवेशन पोखरामा गर्ने निर्णय गरेको छ। उक्त महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूको छनौटको मिति, अनुपात, संख्या र आधारबारे यो सचिवालय बैठकले निर्णय गर्ने तयारी एमालेको छ। निवर्तमान प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई सरकारको अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान नपाउने गरी सरकारले स्थान हद तोकेको विरुद्ध परेको रिट निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश नृपध्वज निरौलाको इजलासले उनीहरूलाई स्थान हद तोक्नुको कारण पेश गर्न सरकार र जाँचबुझ आयोगको नाममा आदेश जारी गरेको हो। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले ओली र लेखकलाई स्थान हद तोक्नु कानुन विपरीत हुने भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। अविरल वर्षापछि देशका विभिन्न स्थानमा बाढी पहिरोका कारण प्रमुख राजमार्गहरू अवरुद्ध भएका छन्। तमोर करिडोर, मेची राजमार्ग र बीपी राजमार्गमा यातायात पूर्ण रूपमा रोकिएको छ। बीपी राजमार्ग पनि अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय काभ्रे प्लाञ्चोकले जनाएको छ। निरन्तरको वर्षाका कारण राजमार्ग अन्तर्गत चौकीनाडा, नङसाल क्रसर, बोक्सीकुना र माम्ती लगायत स्थानमा पहिरो र लेदो खसेपछि सवारी आवागमन पूर्ण रूपमा रोकिएको हो।
शनिबारदेखि मौसममा सुधार हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजोदेखि धेरै ठाउँमा निरन्तर झरी र हिमपात भइरहेकोमा भोलिदेखि मौसममा सुधार हुँदै जाने महाशाखाले जनाएको हो। शुक्रबार साँझदेखि चक्रवात मोन्थाको प्रभाव नेपालमा बिस्तारै कम हुँदै गएको छ। बिहिबार र शुक्रबार देशका विभिन्न ठाउँमा पानी परेकोमा शनिबारदेखि मौसममा सुधार आउने सम्भावना छ। तर अझै 3-4 दिन धान काट्ने र भित्र्याउने हतारो नगर्न किसानलाई राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रले सुझाव दिएको छ। मोन्था चक्रवातका कारण मौसम बदली हुँदा पछिल्लो 24 घण्टामा मोरङको सुन्दर हरैँचामा सबैभन्दा बढी 210 मिलिमिटर वर्षा भएको छ। अभिलेख अनुसार सप्तरीको बरमजियामा 143 मिलिमिटर वर्षा भएको छ। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई लक्षित गरी निर्वाचन आयोगले सञ्चालन गरेको मतदाता नामावली सङ्कलन तथा अद्यावधिक कार्यमा उत्साहजनक सहभागिता देखिएको छ। आयोगका 7वटै प्रदेश र 70वटै जिल्ला निर्वाचन कार्यालयबाट हरेक दिन बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म यो कार्य भइरहेको छ र यसमा विगतमा नाम दर्ता नगराएका नागरिकको चाप देखिएको छ। आयोगले गत असोज 9 गतेदेखि सुरु गरेको नामावली सङ्कलन कार्यमा हालसम्म 90,032 नागरिकले नाम दर्ता गराएका छन्। यसैबीच आगामी फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षा सुनिश्चित गर्न निर्वाचन आयोगमा उच्च स्तरीय सुरक्षा समितिको बैठक बसेको छ। बैठकमा निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न सुरक्षा निकायहरूले योजनाबद्ध रूपमा तयारी सुरु गरिसकेको जानकारी गराइएको थियो। सहरी विकास मन्त्री कुलमान घिसिङले संवैधानिक आयोगले गरेका सिफारिसहरू कार्यान्वयन गर्न वर्तमान सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान सरकार आयोगले गरेका सिफारिसहरू कार्यान्वयन गर्न प्रतिबद्ध रहेको बताउँदै कुन विषयमा कार्यान्वयन हुनु नभएको हो त्यसबारे थप छलफल गरिने बताउनुभयो। उहाँले आयोगका अनुसार 90% सुझावहरू सरकारले कार्यान्वयन नगरेको गुनासो आएको बताउनुभयो।
यसलाई सरकारले गर्नुपर्ने कार्य जुन विषयहरूमा हामीले सिफारिसलाई कार्यान्वयन गर्नुपर्ने र सरकारको कार्यक्षेत्रभित्र र अहिलेको वर्तमान परिस्थितिमा सरकारले गर्नुपर्ने, गर्न सक्ने कार्यान्वयनको अवस्था हेरेर हामी कार्यान्वयन गर्न प्रतिबद्ध छौँ र यो विषयलाई, यस विषयलाई सम्माननीय प्रधानमन्त्रीज्यूसम्म पनि म पुर्याउने प्रतिबद्धता व्यक्त गर्दछु।
उपसभामुख इन्दिरा राणाले प्रहरी नायब महानिरीक्षक डीआईजी नियुक्तिमा महिलाको प्रतिनिधित्व हुन नसकेको भन्दै आपत्ति जनाउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो आपत्ति जनाउनु भएको हो। उहाँले अन्तरिम सरकारले हालै 5 जनालाई डीआईजीमा बढुवा गर्दा महिला एकजना पनि नपरेको गुनासो गर्नुभयो। उहाँले महिला आयोगको काम सिलाइ बुनाइको नभएको बताउनुभयो।
अब महिला आयोगको चाहिँ काम सिलाइ बुनाउने काम होइन के। महिला आयोगको त महिलाले कतिको अधिकार उसले पाएको छ छैन, महिलाको सिट चाहिँ हरेक निकायमा चाहिँ सुनिश्चित छ छैन भनेर महिला आयोगले हेर्नुपर्छ।
नेकपा एकीकृत समाजवादीका एक दर्जन बढी नेताहरू नेकपा माओवादी केन्द्रसँगको एकतामा सामेल नहुने भएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा जारी पार्टी केन्द्रीय समितिको बैठकले माओवादी केन्द्रसँग एकता गर्ने निर्णय गर्ने बताइएको छ। यद्यपि पार्टीको विभिन्न जिम्मेवारीमा रहेका एक दर्जन भन्दा बढी नेताहरू एकतामा समाहित नहुने समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले बताउनुभयो।
एकता प्रक्रियामा जो जो कमरेडहरू जान तयार हुनुहुन्छ, माओवादी केन्द्रको तर्फबाट उहाँहरूलाई स्वागत गर्न आतुर पनि हुनुहुन्छ कतिपय साथीहरू भने हामी यो बैठककोमा यो 88-88 जना मनोनित गरेर बहुमत पुर्याउनै पर्दैन थियो। हामीले नै यसलाई समर्थन गरेर एकताको पक्षमा हामी उभिएर उहाँहरूलाई बिदाबारी गर्ने नै थियौँ।
तर अझ 88जना मनोनित गरेपछि उहाँहरूले बहुमत पुग्ने आधार त बनाइ नै हाल्नु भएको छ। त्यसकारण बहुमतको निर्णय नै पार्टी निर्णय हो। त्यसकारण पार्टीको हिसाबले पार्टीले निर्णय गरेर गए पनि हामी मध्येका धेरै ठुलो पङ्क्ति चाहिँ हामी यो दुईटा पार्टीको मर्जरको प्रक्रियामा हामी यो बैठकमा सहभागी भए पनि अब यहाँभन्दा अगाडि नजाने कुराको एक प्रकारको निर्क्यौलै गरेका छौँ।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले आदिवासी जनजाति आयोगको सिफारिस कार्यान्वयन गर्न सरकारसँग आग्रह गर्नुभएको छ। आदिवासी जनजाति सम्बन्धी सर्वोच्च अदालतले गरेको फैसला र सो आयोगले गरेका सिफारिस तथा सुझावहरू कार्यान्वयनमा ढिलाइ नगर्न उहाँले सरकारको ध्यानाकर्षण गराउनु भएको हो। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले सार्वजनिक निकायमा अझै पनि आदिवासी जनजातिको प्रतिनिधित्वको विषय उचित नभएको उल्लेख गर्दै समावेशीकरणको नीति अनुसार त्यसलाई अघि बढाउन पनि सरकारलाई सचेत गराउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले परिवर्तन पक्षधर राजनीतिक दल, शक्ति र समूहहरूसँग शुक्रबारदेखि औपचारिक छलफल सुरु गरेको छ। जेनजी आन्दोलनका उपलब्धि, आगामी बाटो र निकास शीर्षकमा उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बृहत छलफल गरेको हो। रासोपाले विभिन्न राजनीतिक दलहरूसँग निरन्तर संवाद र सहकार्यका लागि उपसभापति वाग्लेको संयोजकत्वमा विशेष टोली गठन गरेको जनाएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वर्तमान सरकार मार्फत नै निर्वाचनमा जानुको विकल्प नरहेको बताउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वपक्षीय सरकारको प्रस्ताव अघि सारिरहेका बेला उहाँले यस्तो धारणा राख्नु भएको हो। भट्टराईले तोकिएकै समयमा मुलुकमा निर्वाचन नभए देश डरलाग्दो सुरुङमा फस्ने चेतावनी दिँदै यही संविधानमा टेकेर दलहरूले छिटो निर्वाचन गराउने दिशामा अघि बढ्नुपर्ने बताउनुभयो। वर्तमान कार्की नेतृत्वको अन्तरिम सरकारमा भएका कमीहरू हटाएर मुलुकलाई निर्वाचन सम्पन्न गराउनेतिर अघि बढाउनु पर्ने उहाँको भनाइ छ।
निर्वाचन त हामीले जसरी पनि गर्नुपर्छ, कथम कदाइ निर्वाचन भएन भने डरलाग्दो अँध्यारो सुरुङमा देश फस्छ। त्यसैले हामी सबैले सहयोग गरेर यो अन्तरिम सरकार, यसैलाई सुशीला कार्की नेतृत्वको जुन सरकार छ, बसी यसका अपूर्णता कमी कमजोरी छन् भने यसलाई सच्याउन लगाउँ, तर यसै मार्फत नै छिटो चाहिँ हामीले चाहिँ चुनाव गराउनुतिरै हामी जानुपर्छ। त्यसको निम्ति जुन हाम्रा अलग अलग दलहरू छन्, यदि अलग अलग दल जान पनि सकिन्छ, राष्ट्रसभाका साथीहरूलाई हामी एक्लै सकिहाल्छौँ भन्ने आधार पनि छ छन चाहिँ। रविजीको एउटा चाहिँ एउटा करिस्मेटिक जुन एउटा लिडरसिप हो त्यो स्थापित पनि छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जेनजी आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। शुक्रबार पार्टीले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले जेनजी आन्दोलनले सबै राजनीतिक दलहरूमा रूपान्तरणको चाप बढाएको उल्लेख गर्दै त्यसलाई संस्थागत गर्दै अघि बढ्नुको विकल्प नरहेको बताउनु भएको हो। उपसभापति वाग्लेले मुलुकमा भएका परिवर्तनलाई वैधता दिन पनि निर्वाचनमा जानुको विकल्प नरहेको बताउनुभयो।
आन्दोलनको, पछिल्लो आन्दोलनको उपलब्धिलाई संस्थागत गर्दै अगाडि बढ्नुपर्नेछ, अग्रगमनकै बाटोमा जानुपर्नेछ। पहिलेका आन्दोलनबाट प्राप्त दुर्लभ उपलब्धिहरूलाई पनि जोगाउनु छ। कहिलेकाहीँ यो हुल आँधी बेरीमा पुराना उपलब्धिहरूलाई फेरि बढार्ने काम हुन्छ, अलिकति पश्चागमनका प्रयासहरू पनि हुने गर्दछन्। त्यसैले अगाडि नै जाने हो, तर यसको प्र्याग्मेटिक वे के हो? सीमाहरू छन् होइन, विधि विधान संविधान पनि धेरै मिच्न भएन र त्यो मिचिएको खण्डमा पनि त्यसलाई डिरेल भएका कुराहरूलाई पनि ट्र्याकमा ल्याउनु पर्यो। ट्र्याकमा ल्याउने विधिहरू पनि सीमित छन् र यो सबै गर्ने चाहिँ हामीले नै हो।
नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरीले आफू चुनावमा भाग लिन नपाए देशमा फेरि चुनाव नहुने दावी गर्नुभएको छ। शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आयोजना गरेको बृहत राजनीतिक संवाद कार्यक्रममा बोल्दै चौधरीले आफूसहित लक्ष्मण थारू र धनीराम थारू लगायतले चुनाव लड्न नपाए देशमा पुनः चुनाव हुन नसक्ने जिकिर गर्नुभएको हो।
अहिले चुनाव लड्न दिन्न भन्छन्, पुरुषोत्तम यादवजीले भन्नुभयो, नेता हुन दिन्न भन्छन्। देश परिवर्तन गर्ने हामी, संविधानमा अधिकार ल्याउनु पर्छ भनेर लड्ने हामी, कलम चलाउनेले फैसला गरिदिने अनि त्यो फैसलालाई हामीले मान्नुपर्ने। चुनाव रेशम थारू, लक्ष्मण थारू, धनीराम थारूले यो चुनावमा भाग लिन पाएन भने म यस मञ्चबाट भन्छु, यो देशमा फेरि चुनाव हुँदैन। के को चुनाव हुन्छ?
सिङ्गो समुदायको विद्रोहलाई पन्छाएर चुनाव हुन्छ?
राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरू अघि बढ्न नसक्नुका कारणहरू स्पष्ट पार्न सरकारसँग माग गरेका छन्। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा बोल्दै उनीहरूले सम्पन्न हुनै लागेका सो आयोजनाहरू पूरा गर्न दिशामा ध्यान केन्द्रित गर्न पनि सरकारलाई सचेत गराएका छन्। राष्ट्रिय गौरवका आयोजनाहरू अघि बढाउन नसक्नुको कारण स्पष्ट पार्न सरकारसँग सांसदहरूको माग छ।
के कस्तोलाई हामीले राष्ट्रिय गौरव मान्ने त एउटा मापदण्ड हामीले पनि बनाएर दिन सक्छौँ कि सक्दैनौँ? हामीले नै एउटा अध्ययन गर्न लगाएर एक्सपर्टहरू राखेर राष्ट्रिय गौरव भन्नाले यो यो भएकोलाई मात्रै राष्ट्रिय गौरव भन्न सकिन्छ अथवा यो मापदण्ड अनुसार राष्ट्रिय गौरवको आयोजना चाहिँ घोषणा गरौँ भनेर सरकारलाई ठोस सुझावसहित दिन सक्यो भने अलि बढी यसको चाहिँ सार्थकता हुन्छ कि भन्ने पनि मलाई लाग्छ। र अर्को चाहिँ के छ भने यो मन्त्रालयबाट जुन विवरणहरू लिन्छौँ हामी, हुन सकेन भने चाहिँ एउटा कागजी रूपमा हामीले पठाएको छौँ, कागजी रूपमा उनीहरूले जवाफ दिएछ। र यसको अलिकति बाहिर पनि चाहिँ छर्लङ्ग पार्ने गरेर यो मन्त्रालयले किन गर्न सकेन, किन के कारण गर्न सकेन भनेको कुरो सम्बन्धी हाम्रो सभामै सबैलाई जानकारी गराउन सकेमा सम्बन्धित मन्त्रालय अलिकति बढी सतर्क हुन्छ कि काम गर्नलाई।
नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले नेकपा माओवादी केन्द्रसँग चाँडै पार्टी एकता हुने दावी गर्नुभएको छ। शुक्रबार केन्द्रीय कमिटी बैठक स्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र समाजवादी पार्टी नेपाल एकीकरण गर्नका लागि पूर्ण विश्वासका साथ लागि परेको बताउनु भएको हो। बैठकमा सम्मानित नेता खनालले एकता नगरौं भन्ने सुझाव दिनुभएको भए पनि बैठकले एकता गर्ने पक्षमा निर्णय लिने दावी गर्नुभयो।
केपी ओलीको यो साजिस मात्रै हो, हाम्रो यो एकतालाई भाँड्नका निम्ति गरेको प्रयास हो। उहाँ एकताको लागि कहिले पनि तयार हुनुहुन्न। पटक पटक उहाँका अभिव्यक्तिहरूलाई हामीले एक ठाउँमा हेर्ने हो भनेदेखि नेकपा एकीकृत समाजवादीलाई सधैँभरि समाप्त गर्ने दिशामा नै उहाँ लागिरहनु भएको थियो। आज हामीले एकताको निर्णय गर्छौँ भन्ने उहाँले थाहा पाएपछि यहाँ भाँड्नको निम्ति, कार्यकर्ताहरूलाई बिथोल्नको निम्ति र उनीहरूलाई दिमागमा अन्यल सिर्जना गरिदिनका निम्ति उहाँले केही बोल्नुहोला। उहाँले जेसुकै बोले पनि एकताको यो प्रक्रिया रोकिँदैन।
नेकपा एकीकृत समाजवादीका नेता दामोदर अर्यालले नेकपा माओवादी केन्द्रसँगको एकता अभियुक्तहरूको एकता मात्रै हुने बताउनु भएको छ। सञ्चारकर्मीहरूसँग पार्टी केन्द्रीय कमिटी बैठक स्थलमा शुक्रबार कुराकानी गर्दै उहाँले जेनजी मुभमेन्टले सबै पार्टीको गठन, पुनर्गठन, ध्रुवीकरण गर, पुराना नेताहरू भ्रष्ट भए पुराना नेता बाहेकको पार्टी निर्माण गर भन्ने आदेश दिएको, तर माओवादीसँगको एकताले त्यो पुष्टि हुन नसक्ने बताउनु भएको हो।
यस्तो प्रकारको एकता चाहिँ यो अभियुक्तहरूको एकता हुन्छ हैन। सबै अभियोग लागेका, राज्यको निगरानीमा रहेका, भ्रष्टाचारको मुद्दामा परेका मान्छेहरूको एकताले चाहिँ जनतामा आशा विश्वास जगाउँदैन। त्यसले गर्दाखेरि यी सारा बदनाम भएका पात्रहरू चाहिँ बाहिर राखेर लेफ्ट मुभमेन्टभित्रका असल इमान्दार र सोसाइटीले पचाउने खालको, सोसाइटीलाई निर्देशन गर्न सक्ने, मार्गदर्शन गर्न सक्ने मान्छेहरूको नेतृत्वमा चाहिँ पार्टी पुनर्गठन गर्नुपर्छ।
छठ पर्वको खरनासँगै मिथिलाञ्चलमा सामा चकेवा पर्व सुरु भएको छ। सामा चकेवा पर्वको सुरिला गीतहरूले मिथिलाञ्चललाई सुरिलो बनाइरहेको छ। भाइ बहिनीको स्नेहको पर्व सामा चकेवाले पुरा मिथिलाञ्चलकै वातावरणलाई मनमोहक बनाउने गर्छ। मिथिलाको पारम्परिक पर्वको रूपमा रहेको सामा चकेवा छठको खरना अर्थात् कार्तिक शुक्ल पञ्चमी तिथिबाट सुरु भई पूर्णिमा तिथि अर्थात् 10 दिनसम्म रातिमा छरछिमेकमा रहेका दाजुभाइ हुने दिदीबहिनीहरूले सामूहिक रूपमा खेल्ने गर्दछन्। गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानमा भएको क्षतिको मूल्याङ्कन गर्न तथा पुनर्निर्माण योजना तयार गर्नका लागि अध्ययन गर्न 44 जिल्लामा 38वटा टोली परिचालन गरिएका छन्। आगामी हप्ताभित्र सबै क्षतिको विवरण सङ्कलन गरिसक्ने गरी टोली परिचालन गरिएको हो। तथ्याङ्क सङ्कलनमा एकरूपता तथा सहजताका लागि आयोगले क्षति मूल्याङ्कन सर्वेक्षण पोर्टल समेत सञ्चालन गरेको र सम्बन्धित स्थानीय तह तथा प्रदेश र सङ्घका कार्यालयले अनलाइन मार्फत क्षतिको विवरण पेश गर्नुपर्ने व्यवस्था गरिएको हो।
नेपाल वायु सेवा निगमको महाप्रबन्धक खुला प्रतिस्पर्धाबाट चयन गरिने भएको छ। खुला प्रतिस्पर्धाबाट योग्य उम्मेद्वार छनौट गरी सिफारिस गर्न पर्यटन मन्त्रालयका सचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा समिति गठन गरिएको छ। समितिमा क्याप्टेन कुलबहादुर लिम्बू विज्ञ सदस्य चयन भएका छन् भने मन्त्रालयका योजना तथा प्रशासन महाशाखा प्रमुख एवं सहसचिवले सदस्य सचिवको काम गर्नेछन्। समितिले एक महिनाभित्र खुला प्रतिस्पर्धाबाट योग्य उम्मेद्वार छनौट गरी सिफारिस गर्नुपर्नेछ। बेलायतका राजाका भाइ एन्ड्र्यूको राजकुमार उपाधि खोसिएको छ। दोषी ठहर भएका यौन अपराधी जेफ्री एपस्टिनसँगको सम्बन्धका कारण हप्तौंदेखि भइरहेको छानबिनपछि उनको राजकुमार पद खोसिएको हो। एन्ड्र्यूले आफ्नो विन्डसर स्थित निवास रोयल लज पनि छाड्नुपर्ने भएको छ। बकिङघम प्यालेसले विज्ञप्ति जारी गर्दै राजाका भाइ एन्ड्र्यू अबदेखि एन्ड्र्यू माउन्टब्याटन विन्डसर नामले चिनिने जनाएको हो। दरबारले सबै प्रकारका दुर्व्यवहारका पीडितहरूलाई समर्थन प्रकट गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का निलम्बनमा परेका छन्। शुक्रबार एन्फाको आपतकालीन कार्यसमिति बैठकले खड्कालाई आगामी साधारण सभासम्मका लागि निलम्बन गरेको हो। खड्काले कार्यवाहक अध्यक्षको हैसियतमा 2 साता अघि महासचिव किरण राईलाई निलम्बन गरेका थिए। बैठकबाट विधानको धारा 38(14) अन्तर्गत आगामी साधारण सभासम्मका लागि खड्का निलम्बनमा परेको एन्फाले जनाएको छ। आईसीसी महिला एक दिवसीय क्रिकेट विश्वकपको उपाधिका लागि भारत र दक्षिण अफ्रिका खेल्ने भएका छन्। बिहिबार भएको खेलमा अस्ट्रेलियालाई 5 विकेटले हराएसँगै भारत महिला एक दिवसीय विश्वकपको फाइनलमा प्रवेश गरेको हो। अस्ट्रेलियाले दिएको 339 रनको लक्ष्य पछ्याएको भारतले 48 ओभर 3 बलमा 5 विकेट गुमाएर भेटायो। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको मुख्य प्रशिक्षकमा हरि खड्का नियुक्त हुनुभएको छ। एएफसी एसियन कप क्वालिफायर 2027 का लागि खड्कालाई पुरुष टोलीको मुख्य प्रशिक्षकमा नियुक्त गरेको अखिल नेपाल फुटबल संघ एन्फाले सामाजिक सञ्जाल मार्फत जानकारी दिएको छ। खड्का राष्ट्रिय टोलीको पूर्व कप्तान तथा फरवार्ड हुन्। अब खड्काले आउँदो कार्तिक 27 गते नेपाल र बङ्गलादेश बीच हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलबाट टोलीको नेतृत्व सम्हाल्नेछन्। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।